नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको उम्मेदवारी दर्ता। देउवालाई उम्मेदवारी फिर्ता लिन गगन थापाको आग्रह। संसदीय दलको नेतामा देउवालाई आफ्नो समर्थन रहने कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कंग्रेसमा पुस्तान्तरण हुँदै जान्छ, अहिले देउवाको विकल्प खोज्न हुँदैन भन्दै कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको स्पष्टोक्ति। संसदीय दलको नेतामा आफूले पार्टीका महामन्त्री गगन थापालाई प्रस्ताव गर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अन्य दलहरूसँग मिलेर सरकार बनाउने गुण अनुभव देउवासँग मात्रै रहेको नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी। स्थायित्व र रूपान्तरणका लागि गगनलाई अगाडि सारेका हौं भन्दै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको धारणा। एमाले संसदीय दलको नेतामा अध्यक्ष केपी शर्मा ओली निर्विरोध चयन, हामीले हारेका छैनौं जितेका छौं भन्दै ओलीको भनाई। माओवादी केन्द्रले सांसदको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गर्ने। राप्रपा संसदीय दलको नेतामा राजेन्द्र लिङ्देन चयन। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण ज्येष्ठ सदस्यको आज हुँदै अरूको भोलि हुँदै। स्वास्थ्यमा सुधार भएपछि चीनबाट स्वदेश फर्किए नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा मेमोरी किङ शर्मालाई बधाई तथा शुभकामना। किसानका मुद्दा सम्बोधन गर्न प्रतिबद्धता जनाउनेलाई सरकार गठनमा सघाउने जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि अब सामाजिक सुरक्षा कोषमा समेटिने। श्रम स्वीकृति लिँदा सामाजिक सुरक्षा नम्बर अनिवार्य। आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्न नेपाल टेलिकमको आग्रह। साना जहाज, हेलिकप्टर र अल्ट्रालाइट बाहेक पोखराका सबै उडान नयाँ विमानस्थलमा सारिने। सोलुखुम्बुको नेले बजारमा आग लागि 5 घर जलेर नष्ट। सेयर बजार 14 अङ्कभन्दा धेरैले बढ्यो, 93 करोड रुपैयाँको सेयर कारोबार। पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 12 जनाको ज्यान गयो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस। पाकिस्तानसँगको टेस्ट श्रृङ्खलामा इङ्ल्यान्डको व्हाइट वास। विश्वकप जितेको अर्जेन्टिनाको टिम स्वदेश पुग्यो। ओछ्यानमा पुग्दा पनि मेसीले छोडेनन् विश्वकपको ट्रफी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ओठ फुट्नबाट कसरी जोगाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुस 6 गते बुधबार, स्पेसम्म सन् 2022 डिसेम्बर 21 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कंग्रेसको संसदीय दलको नेतामा शेरबहादुर देउवा र गगन थापाको उम्मेदवारी परेको प्रसङ्गबाट। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा सभापति देउवा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो। सभापति देउवाको प्रस्तावक रामचन्द्र पौडेल र समर्थक पूर्णबहादुर खड्का रहनु भएको छ। यस्तै महामन्त्री थापाको प्रस्तावक नेता शेखर कोइराला बन्नु भएको छ भने समर्थकमा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल रहनु भएको छ। कांग्रेस संसदीय दलको नेताको चुनाव आज हुँदैछ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको नेताका लागि दिएको उम्मेदवारी फिर्ता लिएर ऐतिहासिक निर्णय गर्नुपर्ने बताउनुभयो। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पुगेर पार्टीको संसदीय दलका नेताका लागि उम्मेदवारी दर्ता गराएपछि नेता थापाले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री देउवाले उम्मेदवारी फिर्ता लिनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। सभापति देउवाको उम्मेदवारी फिर्ताको निर्णयले सबै नेपाली कंग्रेसमा खुसी र उत्साह हुने उहाँको भनाइ छ। महामन्त्री थापाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि कंग्रेसको भविष्यप्रति चिन्ता गर्न आग्रह गर्नुभयो। उहाँले संसदीय दलको चुनाव पार्टीको आन्तरिक चुनाव नभएकाले नागरिकले खोजेको प्रतिनिधिलाई संसदीय दलमा जिताउन आग्रह गर्नुभयो। उहाँले संसदीय दलको नेताको चुनाव नेपाली कंग्रेसको भविष्य र अपेक्षासँग जोडिएको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेस संसदीय दलको नेतामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्नुभएको छ। सिंहदरबारमा संसदीय दलको नेतामा देउवाको प्रस्तावकका रूपमा पुग्नुभएका नेता पौडेलले अहिलेको असहज परिस्थितिमा नेपाली कंग्रेसभित्र विश्वासको वातावरण बनाउन आवश्यकता भएकाले पार्टी सभापति देउवालाई संसदीय दलको नेतामा प्रस्ताव गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदीय दलको नेतामा सभापति देउवा निर्विरोध हुने दावी समेत गर्नुभएको छ। यता संस्थापन इतर पक्षबाट महामन्त्री गगन थापा संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले द्वन्द्वका घाउहरू मेटाउँदै देशलाई स्थायी शान्तिमा लैजान कंग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प नरहेको जिकिर गर्नुभयो। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा देउवाको समर्थनमा पुग्नुभएका उपसभापति खड्काले यस्तो बताउनु भएको हो। उहाँले कंग्रेस, माओवादी, एकीकृत समाजवादी, नेकपा एमाले सहितलाई जोडेर सहमतिबाट सरकार निर्माण गर्नका लागि प्रधानमन्त्री देउवा नै अहिलेको उचित विकल्प भएको बताउनुभयो। प्रतिपक्षमा एमालेलाई समेत साथमा लिएर जाने क्षमता अनुभव प्रधानमन्त्री देउवासँग मात्रै रहेको भन्दै अहिलेको अवस्थामा नेतृत्वमा देउवाको विकल्प खोज्न नहुने बताउनु भएको छ। उपसभापति पौडेलले आउँदा दिनमा पुस्तान्तरण र नेतृत्व परिवर्तन स्वतः हुँदै जाने बताउँदै संसदीय दलको नेतामा सभापति देउवालाई जिताउन पनि युवा सांसदहरूसँग आग्रह गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदीय दलको प्रस्तावकको रूपमा आफूले हेर्न चाहेको बताउनु भएको छ। महामन्त्री शर्माले अहिले सबै प्रधानमन्त्री र राष्ट्रपतिका लागि लडिरहेको भन्दै देशलाई अभिभावकको खाँचो रहेको बताउनुभयो। उहाँले देशको अभिभावक बन्न कोही नलागेको आरोप समेत लगाउनुभयो। उहाँले संसदीय दलको नेताको रूपमा आफूले पार्टीका महामन्त्री गगन थापालाई प्रस्ताव गर्नेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। फरक प्रसङ्गमा महामन्त्री शर्माले नेकपा माओवादी केन्द्रले अहिले सत्ताको आकांक्षामा अर्को गठबन्धनको खोजी गर्ने काम गरिरहेको भन्दै नागरिकको मर्म विरुद्ध जान नहुने बताउनुभयो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजनीति आवश्यकताको सिद्धान्तले चल्ने बताउनु भएको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा देउवाको समर्थनमा पुग्नुभएका महतले राजनीतिक आयुको सिद्धान्तबाट नभई आवश्यकताको सिद्धान्तले चल्ने भएकाले अहिलेको आवश्यकता शेरबहादुर देउवा संसदीय दलको नेतामा चयन हुनु रहेको बताउनु भएको छ। उहाँले कुनै पनि दलले बहुमत नल्याएको अवस्थामा परिपक्व नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। अन्य दलहरूसँग मिलेर सरकार बनाउनु पर्ने आवश्यकता भएकाले त्यो गुण, कला र अनुभव देउवासँग मात्रै रहेको उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थायित्व र रूपान्तरणका लागि महामन्त्री गगन थापालाई संसदीय दलको नेतामा प्रस्ताव गरेको बताउनुभयो। पार्टीका महामन्त्री थापाको संसदीय दलको नेताको प्रस्तावकका रूपमा कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबार पुगेर नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले आउँदो पार्टी सभापतिको सहमतिको विषयमा भने भविष्यका दिनलाई हेर्दै अगाडि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, गगन थापाले भने जस्तै स्थायित्व र निरन्तरताका लागि हामी उहाँलाई संसदीय दलको नेतामा अगाडि सारेका हौँ, उहाँको भनाइरहेको छ। कांग्रेस संसदीय दलको नेताका लागि पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमाले संसदीय दलको नेतामा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चयन गरेको छ। कमलादीमा रहेको नेपाल प्रज्ञा प्रतिष्ठानमा मंगलबार बसेको संसदीय दलको बैठकले अध्यक्ष ओलीलाई दलको नेता चयन गरेको हो। पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलको प्रस्ताव र अर्का उपाध्यक्ष सुभाष नेम्वाङको समर्थनमा अध्यक्ष ओली संसदीय दलको नेतामा निर्विरोध चयन हुनुभएको हो। एमाले 78 सेटसहित प्रतिनिधि सभामा दोस्रो पार्टीको रूपमा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले चुनाव नहारेको बताउनुभयो। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफूहरूले घेराबन्दी र धाँधलीका बीच चुनाव जितेको बताउनुभयो। हामी हारेका छैनौँ, हामीले जितेका छौँ। हामीले हार्नु हुँदैन। हामीले हार्दा हाम्रो उद्देश्य हार्छ, देशको आकांक्षा हार्छ, हाम्रो गन्तव्य हार्छ, उहाँको भनाइ छ। अपेक्षा गरेको सिट ल्याउन नसके पनि आफूहरूले उत्सव मनाइरहेको अध्यक्ष ओलीले बताउनुभयो। राजनैतिक भविष्यवाणी कस्ता थिए? माटो चटाउँछौँ, धुलो चटाउँछौँ, भित्तामा पुर्याउँछौँ, टर्च बालेर खोज्नुपर्छ भनेका थिए। ओलीले भन्नुभयो, टर्च बालेर होइन, टर्च बाल्नै पर्दैन। नेकपा एमालेको गति र चाल जसले जहाँबाट पनि सुन्न सक्छ विश्वभरिबाट, उहाँको भनाइ छ। एमालेमाथि चौतर्फी हमला हुँदैन थियो भने देशलाई स्थिरता दिने अवस्थामा आफूहरू हुने उहाँले बताउनुभयो। तर राज्य सत्ता र शक्तिको दुरुपयोग गरेर आफूहरूको विजय खोसिएको ओलीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाका सांसदको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गर्ने भएको छ। नवनिर्वाचित सांसदले शपथ लिएपछि मात्रै दलको नेता चयन र सरकार गठनका बारेमा निर्णय लिइने सांसद एवं माओवादीका युवा नेता माधव सापकोटाले जानकारी दिनुभयो। शपथपछि संसदीय दलको बैठक बस्ने उहाँको भनाइ छ। माओवादीको संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चयन हुने उहाँको दावी रहेको छ। दलको नेतालाई लिएर हाम्रो पार्टीमा विवाद छैन, शपथ मात्र कोरिएको हो, उहाँले भन्नुभयो। संसदीय दलको नेता प्रचण्ड नै हो, उहाँको भनाइ छ। संघीय संसद सचिवालयले पुस 7 गते अर्थात् भोलि प्रतिनिधि सभाका सदस्यलाई शपथ ग्रहण गराउने तयारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलको नेतामा अध्यक्ष राजेन्द्र लिङ्देन चयन हुनुभएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले अध्यक्ष लिङ्देनलाई सर्वसम्मत संसदीय दलको नेता चयन गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकले संसदीय दलको नेता चयन गरेको जनाइएको छ।
प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको आज र अरूको भोलि शपथ ग्रहण हुने भएको छ। आज दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभाका ज्येष्ठ सदस्य 80 वर्षीय पशुपति शमशेर जवराले शपथ ग्रहण गर्ने तयारी छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ ग्रहणका लागि नागरिकतामा उल्लेख भएको जन्ममितिका आधारमा जवराको नाम राष्ट्रपति कार्यालयमा पठाएको थियो। संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाका अनुसार राष्ट्रपति कार्यालयले ज्येष्ठ सदस्यको शपथ गराएपछि अन्य सदस्यको शपथ गराउने तयारी सचिवालयले गर्नेछ। अन्य प्रतिनिधि सभाका सदस्यको शपथ ग्रहण भने भोलि दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने भएको छ। शपथ ग्रहण भाग लिने सांसदहरूले बिहान 11 बजे नै निर्वाचित भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकता र पासपोर्ट साइजका दुईवटा तस्बिर लिएर सम्मेलन केन्द्र पुग्नुपर्नेछ। साथै राष्ट्रिय पोसाक र आआफ्नो सांस्कृतिक पहिचान पोसाकमा आउन सांसदहरूलाई आग्रह गरिएको छ। आफ्नै मातृभाषामा शपथ लिन चाहने सांसदले शपथको बेहोरा आफ्नो भाषामा अनुवाद गरेर लिएर जानुपर्नेछ। प्रतिनिधि सभा प्रत्यक्षबाट निर्वाचित 165 र समानुपातिकबाट निर्वाचित 110 जना गरी कुल 275 जना सदस्य छन्। ज्येष्ठ सदस्यलाई सभामुख पदमा निर्वाचित नभएसम्म सदन सञ्चालन गर्नुपर्ने जिम्मेवारी रहन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त चीनमा उपचार गराएर स्वदेश फर्किनु भएको छ। स्वास्थ्यमा सुधार भएपछि पुन 3 सातापछि नेपाल फर्किनु भएको हो। उहाँ चाइना साउदर्न एयरलाइन्सको नियमित उडानबाट गुन्जाओ हुँदै काठमाडौँ आइपुगेको उहाँको सचिवालयले जनाएको छ। उहाँलाई स्वागत गर्न माओवादीका युवा नेताहरू शालिग्राम जमरकट्टेल, विमला सुवेदी, युवराज दुलाल, सरल सहयात्री पौडेल, डिपी ढकाल, दुर्गा चापागाई, अमनलाल मोदी, रञ्जित तामाङ लगायतका नेताहरू विमानस्थल पुगेका थिए। वंशाणुगत जन्डिसबाट पीडित पुन स्वास्थ्य समस्या बल्झिएपछि उपचारका लागि गत मक्सिर 16मा चीनको सेन्झेन स्थित थर्ड पिपुल्स अस्पताल जानुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मेमोरी किङका रूपमा विश्वमा चिनिनुभएका अर्पण शर्मालाई बधाई तथा शुभकामना दिनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा देउवाले दुई पटकसम्म कीर्तिमान राख्न सफल भएको प्रति शुभकामना दिँदै आउँदा दिनमा थप सफलताको शुभकामना दिनुभयो। शर्माले 1 मिनेटमा 83 वस्तुको क्रम स्मरण गरेर दोस्रो विश्व कीर्तिमान कायम गर्नुभएको छ। उहाँले आफ्नो ध्यान साधना र मेमोरी टेक्निकहरूको प्रयोगबाट विश्व कीर्तिमान राख्न सफल भएको बताउनु भएको छ। थप विश्व रेकर्ड कायम गर्ने अठोट गर्नुभएका शर्माले आफ्नो स्मरण शक्ति तालिमद्वारा विद्यार्थीको पनि स्मरण शक्ति बढाई शिक्षा क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। शर्माले यसअघि सन् 2015मा 1 मिनेटमा 42 वस्तुको क्रम स्मरण गरेर गिनिज बुकमा नाम लेखाउनु भएको थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले आफूहरूले उठाएको किसानका मुद्दालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनेलाई सरकार गठनका लागि सघाउने बताउनु भएको छ। निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष राउतले आफूहरूले किसानका मुद्दा उठाएर आएकाले ती मुद्दा सम्बोधन हुनुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले उठाएको किसानको मुद्दाका साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दामा सुधार गर्ने प्रतिबद्धता जनाउनेलाई सरकार गठनका लागि सघाउने बताउनुभयो। राउतले सरकार गठनका लागि कसैको पनि स्पष्ट बहुमत नआएको अवस्थामा सरकार गठनका लागि निकास दिनु आफूहरूको जिम्मेवारी भएको पनि बताउनु भएको छ। अध्यक्ष राउतले वर्तमान सत्तारूढ गठबन्धनप्रति आफूहरू सकारात्मक रहेको बताउँदै इमान्दारितापूर्वक प्रतिबद्धता जाहेर हुनुपर्ने बताउनुभयो। आउँदो वैशाख महिनादेखि वैदेशिक रोजगारीमा जाने र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा समेटिने भएका छन्। वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमै स्वरोजगार रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 ले मन्त्रीस्तरीय स्वीकृति पाएसँगै 2080 सालको वैशाख 1 गतेदेखि वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि कोषमा अनिवार्य रूपमा समेटिने सामाजिक सुरक्षा कोषले जनाएको छ। यो कार्यविधि 2080 वैशाख 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। कार्यविधि कार्यान्वयनमा आएसँगै वैशाख 1 गतेदेखि नै नयाँ र पुनः श्रम स्वीकृति लिँदा सामाजिक सुरक्षा कोषमा सूचीकरण भएको नम्बर अनिवार्य रूपमा आवश्यक पर्छ। वैदेशिक रोजगारीमा रहेका र विदेशमै स्वरोजगार भएका व्यक्तिहरू कोषको अनलाइन प्रणाली मार्फत सूचीकरण हुन सक्ने जनाइएको छ। नेपाल टेलिकमले अरूको नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्दा मोबाइल ब्याङ्किङको दुरुपयोग भई अनाधिकृत व्यक्तिले रकम लिने गरेकाले सचेत रहन आग्रह गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग भएर अनेक कानुनी झमेला पर्ने भएकाले पनि सचेत हुन टेलिकमले आग्रह गरेको हो। टेलिकमका प्रवक्ता शोभन अधिकारीले विज्ञप्ति निकालेर राष्ट्रिय परिचय पत्र, नागरिक एप, ब्याङ्किङ सेवा तथा सामाजिक सञ्जाल लगायत विभिन्न डिजिटल गतिविधिमा मोबाइल नम्बरको प्रयोग गर्नुपर्ने अवस्था देखिएको उल्लेख गरिएको छ। मोबाइल नम्बर प्रयोगकर्ता ग्राहक स्वयंको नाममा दर्ता भएको खण्डमा मात्र मोबाइल ब्याङ्किङ लगायत सुविधा सुरक्षित साथ प्रयोग गर्न सकिने टेलिकमको भनाइ छ। टेलिकम ग्राहक वर्गमा आफ्नै नाममा दर्ता मोबाइल नम्बर प्रयोग गर्न तथा सिम कार्ड हराएको बिग्रिएमा आफू स्वयं उपस्थित भई प्राप्त गर्न अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। ग्राहकको सुरक्षामा विशेष ध्यान दिँदै सहजै सेवा उपलब्ध गराउनका लागि नयाँ सिम कार्ड लिँदा वा सिम कार्ड परिवर्तन गर्दा मापदण्ड कार्यान्वयनमा ल्याइएको टेलिकमले जनाएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले यो विमानस्थललाई 2023 जनवरी 1 देखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारी गरेको छ। सोही दिनदेखि सबै आन्तरिक उडान नयाँ विमानस्थलबाट हुने विमानस्थल कार्यालयका प्रवक्ता अनुप जोशीले जानकारी दिनुभयो। जोशीका अनुसार छोटो धावन मार्ग भएका विमानस्थल स्टलमा उड्ने साना जहाज, अल्ट्रालाइट र हेलिकप्टर भने तत्कालका लागि पुरानै विमानस्थलबाट सञ्चालन हुनेछन्। यो विमानस्थल तत्कालका लागि VFR प्रविधिबाट सञ्चालनमा आउँछ। यसको मतलब घाम उदाएपछि नस्ताएसम्म यहाँ उडान अवतरण हुनेछन्, उहाँले भन्नुभएको छ। पोखराबाट जोमसोममा साना जहाज उड्ने गर्दछ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 1 स्थित नेली बजारमा आगलागी भएको छ। मंगलबार दिउँसो 4 बजेदेखि सुरु भएको आगलागीबाट 5 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। स्थानीय तुलसा बस्नेतका अनुसार बुद्धिबहादुर कार्कीको घरबाट विद्युत सर्ट भएर सुरु भएको आगोले कार्कीको घरसहित कल्पना बस्नेत, रमेश बस्नेतका दाजुभाइको घर नष्ट भइसकेको छ भने प्रणय राईको घरमा समेत आगो प्रवेश गरेको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक रामकिशोर शाहका अनुसार आगो निभाउनका लागि जिल्लाबाट प्रहरी निरीक्षक अनिल मिश्रको नेतृत्वमा प्रहरी टोली सोलु दुधकुण्ड नगरपालिकाको दमकल प्रस्थान गरी आगो निभाइएको जनाइएको छ। शेयर बजार मंगलबार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 14.22 अङ्कले बढेर 1873.11 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बिमा, माइक्रो फाइनेन्स, होटल र अन्य समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 257वटा कम्पनीको 30,22,000 किता शेयर 93 करोड 8 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 6 करोड 38 लाख रुपियाँको शेयर किनबेच भएको छ। मंगलबार सृजनशील लघुवित्त, आँधीखोला लघुवित्त र धौलागिरी लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको शेयर सबैभन्दा धेरै 5%ले घटेको जनाइएको छ। पाकिस्तानमा खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ। ग्यास सिलिन्डर विस्फोट हुँदा अन्य 13 जना घाइते भएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तको लासबेला जिल्लामा एक पसलमा ग्यास सिलिन्डर भर्ने क्रममा विस्फोट भएको थियो। विस्फोटपछि आगो लागेको र आगोले अरू सिलिन्डर पनि पड्कँदा धेरै क्षति भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। विस्फोटमा घाइते भएका 13 जना मध्ये केहीको अवस्था चिन्ताजनक रहेको खबरमा उल्लेख छ। विस्फोटपछिको आगलागीबाट 4वटा पसल र 12वटा गाडी जलेर ध्वस्त भएको उल्लेख गरिएको छ। अमेरिकी कंग्रेसको एक समितिले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 4वटा फौजदारी अभियोग लगाउन सिफारिस गरेको छ। झण्डै 2 वर्ष अघि अमेरिकाको संसद रहेको क्यापिटल हिलमा भएको दंगाको छानबिन गरिरहेको समितिले ट्रम्पलाई फौजदारी अभियोग सामना गर्नुपर्ने सिफारिस गरेको हो। डेमोक्रेटिक नेतृत्वको समितिले न्याय मन्त्रालयलाई ट्रम्पमाथि अभियोजनसहित सिफारिस गर्न सर्वसम्मत रूपमा मतदान गरेको बीबीसीले जनाएको छ। पूर्व राष्ट्रपति ट्रम्पका समर्थकहरूले सन् 2021 को जनवरी 6मा क्यापिटल हिलमा अवरोधसहित जो बाइडेनलाई राष्ट्रपति प्रमाणित गर्ने प्रक्रियामा बाधा पुर्याएका थिए। तर ट्रम्पले एक विज्ञप्ति मार्फत आफूले कुनै गल्ती नगरेको दावी गरेका छन्। साथै उनले यो सिफारिस आफूलाई पुनः राष्ट्रपतीय चुनावमा भाग लिन रोक्ने प्रयास भएको बताएका छन्। यसअघि नै ट्रम्पलाई अभियोग लगाउने या नलगाउने भन्ने बारे विचार गरिरहेका न्याय मन्त्रालयका अभियोजनकर्ताले संसदीय समितिको सिफारिसलाई मान्नुपर्छ भन्ने बाध्यता रहेको छैन। 7 जना डेमोक्रेट र 2 जना रिपब्लिकन सदस्य रहेको समितिले आफ्नो प्रारम्भिक 161 पृष्ठ लामो कार्यकारी सारांश सार्वजनिक गरेको छ। पाकिस्तानको टेस्ट क्रिकेट श्रृङ्खला इङ्ल्यान्डले व्हाइट वास गरेको छ। कराँचीमा मंगलबार सकिएको तेस्रो टेस्ट क्रिकेट 8 विकेटले जितेसँगै 3 खेलको श्रृङ्खला इङ्ल्यान्डले व्हाइट वास गर्न सफल भएको हो। तेस्रो टेस्ट जित्न पाएको 167 रनको लक्ष्य इङ्ल्यान्डले चौथो दिनको पहिलो सेसनमा मात्र 2 विकेट गुमाएर भेट्टाएको हो। उसका बेन डकेट 82 रनमा not out रहे। पाकिस्तानका अबर अहमदले 2 विकेट लिए। यसअघि पहिलो खेल 74 र दोस्रो खेल इङ्ल्यान्डले 26 रनले जितेको थियो। 17 वर्षपछि टेस्ट क्रिकेट खेल्न पाकिस्तान पुगेको इङ्ल्यान्डले सबै खेल जितेर यात्रा सुखद बनाएको छ। पाकिस्तानले टेस्ट इतिहासमा पहिलो पटक आफ्नै भूमिमा व्हाइट वास बेहोरेको हो। फिफा विश्वकप फुटबल 2022 को उपाधि जितेको अर्जेन्टिनाको टिम स्वदेश पुगेको छ। टोलीलाई अर्जेन्टिनाको राजधानी ब्युनर्स आयर्सको विमानस्थलमा रातो कार्पेट बिछ्याएर हजारौं व्यक्तिले स्वागत गरे। खेलाडीलाई रक ब्यान्ड ला मोस्काली मुचाचोस गाएर स्वागत गरेको समाचार संस्था एपीले जनाएको छ। गएको आइतबार राति कतारको लुसेल स्टेडियममा भएको फाइनलमा अर्जेन्टिनाले साबिक विजेता फ्रान्सलाई पराजित गर्दै 36 वर्षपछि विश्वकप जितेको हो। अर्जेन्टिनाले समग्रमा तेस्रो पटक विश्वकप जित्दा 35 वर्षका लियोनेल मेस्सीले पनि करियरको पहिलो विश्वकपको उपाधि जितेका छन्। अर्जेन्टिनाले विश्वकप जितेपछि खुसियाली मनाउन अर्जेन्टिनामा हिजो सार्वजनिक बिदा समेत दिइएको थियो।
फिफा विश्वकप फुटबल 2022 प्रतियोगिता जितेको अर्जेन्टिनी टोली मंगलबार स्वदेश फर्कियो। टोलीलाई समर्थकले भव्य स्वागत गरे। लाखौं नागरिक सडकमा निस्केर विश्वविजेता अर्जेन्टिनाको टिमलाई बधाई दिए। सरकारले सार्वजनिक बिदा नै दियो। विश्वकपको उपाधि जित्ने क्रममा अर्जेन्टिनाका कप्तान लियोनल मेसी नायक बने। संसारभर उनको चर्चा भइरहेको छ। 5वटा विश्वकप खेल्दा अहिले पहिलो पटक उपाधि जिताएका मेसीले विश्वकपको ट्रफीलाई निकै माया गरेका छन्। उपाधि जितेसँगै उनले हरेक ठाउँमा ट्रफी बोकेका तस्बिरहरू सार्वजनिक भइरहेका छन्। मेसीले ओछ्यानमा जाँदा समेत ट्रफी छोडेका छैनन्। उनले फेसबुकमा राखेको तस्बिरमा ट्रफीसँगै सुतेको अनि केही पिएको देखिएको छ। ओछ्यानमा ट्रफीसँग मेसी निकै मक्ख देखिएका छन्। दर्शक महानुभाव, यो दृश्य देख्दा तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ओठ फुट्नबाट कसरी जोगाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। ओठ फुट्नबाट कसरी जोगाउने? लिप बाम दल्नुहोस्। समय समयमा आफ्नो ओठमा लिप बाम दल्ने गर्नुहोस्। भिटामिन ई र मौरीको चाकायुक्त लिप बाम लगाउनु अझ राम्रो हुन्छ। स्क्रब गर्नुहोस्। फुटेको ओठमा मृत छालाका पत्र हुन्छन् जसले तपाईलाई अस्वस्थ अनाकर्षक देखाउन सक्छ। यसका लागि स्क्रब प्रयोग गरेर त्यस्ता मृत छाला हटाउनुपर्छ। चिनीमा चिल्लो तरल पदार्थ हाली स्क्रब बनाएर ओठमा रगड्ने गर्यो भने मृत छाला हट्छ र ओठ सुन्दर बन्छ। यसका लागि दाँत माझ्ने ब्रसले बिस्तारै ओठ सफा गर्न पनि सकिन्छ। यसरी सफा गरेपछि लिप बाम प्रयोग गर्न बिर्सनु हुँदैन। नकोट्याउनुहोस्। ओठमा जमेका मृत छाला औँला अथवा नङले कोट्याएर निकाल्ने गर्नु हुँदैन, नत्र घाउ लाग्न सक्छ। बाममाथि लिपस्टिक लगाउनुहोस्। जाडो मौसममा लिपस्टिक लगाउनु अघि ओठमा लिप बाम लगाई सुक्न दिनुपर्छ र त्यसमाथि लिपस्टिक लगाउनुपर्छ। यसले ओठमा अतिरिक्त मोइस्चराइजर उपलब्ध गराउँछ। ओठ नचाट्नुहोस्। जाडोमा ओठ सुक्खा हुने भएकाले ओठ फुट्ने गर्छ। ओठको सुक्खापन हटाउन ओठमा जिब्रो घुमाउने धेरैको बानी हुन्छ। यस्तो गर्नु हुँदैन। यस्तो गर्नाले ओठ अझै बढी सुक्खा हुन्छ र धेरै फुट्ने सम्भावना हुन्छ। दर्शक महानुभाव, जाडोमा ओठ फुट्ने धेरैको समस्या हुन्छ। त्यसकारण ओठ फुट्नबाट कसरी जोगाउने त भनेर हामीले हेल्थ टिप्स दियौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।